नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको मुख्य समाचार। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराएको छ। यस मुद्दाका पछाडि के छ तथ्याङ्कहरू विस्तारको जानकारीका लागि भिडियोमा अन्तिमसम्म हेरिदिनुहोला साथीहरू। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा लगिएको छ। सरकारी वकिल कार्यालय प्रमाणपत्र र मिसफाइलहरू अदालतमा अभियोग दायर गरेको हो। प्रहरीले लामिछाने विरुद्धको 1 अरब 51 करोडको बिगो माग दावी गरिएको छ। गत पुस 1 गते जिल्ला अदालत प्रहरी कार्यालय अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। प्रतिवेदनमा लामिछाने सहित छविलाल जोशी र अन्यलाई पनि प्रतिवादी बनाएको छ। अदालतले अनुसन्धानका लागि थप 4 दिनको म्याद दिएको थिए। 4 दिनको म्याद शुक्रबार सकिएको थियो। शनिबार सार्वजनिक बिदाका कारणले आज मुद्दा दर्ता गराएको हो। कानुनी प्रक्रिया अनुसार र अब अदालतले छलफल र निर्णय गर्ने हो। रवि लामिछानेका समर्थकहरूले यस घटनालाई षड्यन्त्र भन्दै विरोध जनाइरहेका छन्। विपक्षीहरूले भने यो निष्पक्ष छानबिनको लागि माग गरिरहेका छन्। सामाजिक सञ्जालमा यस विषयमा विभिन्न प्रतिक्रिया आएको छ। कानुनी र विज्ञानहरूले यस मुद्दालाई गम्भीर बताउँदै अदालतको निर्णय प्रतीक्षा गर्नुपर्ने बताएका छन्। सहकारी ठगी प्रकरणले देशभर चर्चा पाएको छ। अदालतमा अब प्रमाणहरू र प्रस्तुत हुनेछ। दुवै पक्षले आफ्नो पक्ष राख्नेछन्। यस मुद्दाको छानबिन र सुनवाईका लागि सबैको ध्यान कास्की अदालतकै केन्द्रीय भएको छ। कानुनी प्रक्रिया पुरा भएपछि मात्रै अन्तिम निष्कर्ष आउनेछ। रवि लामिछाने विरुद्ध 31 करोड 26 लाख माग दावी गरिएको छ। 44 जनाको प्रतिसहित र अदालतमा मुद्दा दायर गरिए। सम्पत्ति शुद्धिकरणमा 37 करोड 79 लाख बिगो माग, सहकारी ठगी 3 करोड 37 लाख माग दावी, सङ्गठित अपराधमा थप कारबाहीको माग। जिल्ला सरकारी वकिल कार्यालयको कास्कीले रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दामा दर्ता गरिएको छ। रवि लामिछानेको जानेको गोर्खा मिडियाको नेटवर्क र पूर्व प्रबन्ध निर्देशक हुने 3 छुट्टै छुट्टा मुद्दा र मुचिएको छन्। सम्पत्ति शुद्धिकरणमा 37 करोड 79 लाख बिगो, सहकारीको ठगी 3 करोड 37 लाख बिगो, सङ्गठित अपराधको छुट्टै अपराध लगाएको छ। 427 पेजको अभियोग पत्र र अदालत पेश गरिएको छ। अदालतले अहिले मुद्दालाई अभियान गरिरहेको छ। सरकारी वकिल कार्यालय अनुसार रविको हकमा 4देखि 6 वर्षसम्मको जेल सजाय र बिगो दोबर जुर्माना हुनेछ। रवि लामिछानेको पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। यो मुद्दा नेपालको कानुनी इतिहासमा महत्त्वपूर्ण मोड र साबित हुनेछ। यो प्रकरणको सुरुवात सहकारीको ठगीको आरोपबाट भएको छ। गोर्खा मिडिया नेटवर्क आर्थिक र हिनामिनाको गरेको आरोपमा यसलाई सयौँ सर्वसाधारणको पैसा डुबाएर बताएका छन्। धेरै पीडितले न्यायको लागि अदालतको ढोका ढकढकाएका छन्। तर यस क्रममा रवि लामिछानेको विरोध प्रमाणहरू जुटाएका हुन्। यो मुद्दाको केवल आर्थिक र हिनामिना तर सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणसँगै जोडिएको छ। सरकारी निकायहरूले यसबारेको गहिरा र अनुसार गरिरहेका छन्। 2 महिनादेखि थुनुवामा रहेका राजपाका सभापति रवि लामिछानेको विरोध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उनको संसद पद के हुन्छ भनी कतिपय जिज्ञासा समेत राखेका छन्। अभियोग लागेको कारणले मात्रै भने उनको पद त अप्ठ्यारोमा पार्दैन। संविधानको धारा 87मा योग्यता र पुगेको कुनै पनि संसद संसदीय कानुनी अनुसार योग नभएसम्म पद बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था र अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणको लगायतका कसुरमा सांसद हुने अयोग्य र हुन्छ, तर उनीहरूको माथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछानेको विरोध मुद्दा दायर भएको समय